टियु मैदानमा एक्लै अभ्यास गर्दै सन्दीप विश्वकपमा समावेश गर्न क्यानले माग्यो आइसिसीको अनुमति। क्रिकेटर सन्दीप लामिछानेले उच्च अदालतबाट सफाई पाएसँगै नेपाल क्रिकेट सङ्घ क्यानले उनलाई टी20 विश्वकपमा लैजान पहल सुरु गरेको छ। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीसँग एकजना खेलाडी प्रतिस्थापनका लागि अनुमति माग्दै पत्राचार गरिएको क्यानको स्रोतले बतायो। आइसिसीले दिएको डेडलाइनमा नेपालले 15 सदस्यीय टिम घोषणा गरिसकेको छ। सो टिम अमेरिका प्रस्थान गरेर अहिले अभ्यास म्याचहरू खेलिरहेका छन्। सन्दीप भने जिल्ला अदालतबाट दोषी ठहर भए पश्चात क्यानको निलम्बनमा परेका थिए। समयमै फैसला आएपछि उनी पनि विश्वकपमा सहभागी हुन सक्ने बाटो खुलेको हो। क्यानले सन्दीपलाई विश्वकपमा सहभागी गराउनका लागि आइसिसीबाट अनुमति लिनुपर्ने हुन्छ। विश्वकप खेल्ने कुनै पनि टिमले 25 मेसम्म आफ्नो टिममा फेरबदल गर्न पाउँछन्। त्यसैले प्राविधिक कठिनाई छैन। सन्दीपको मुद्दा फैसला प्रक्रियामा जान साथै क्यानले उनलाई विश्वकपमा खेलाउनका लागि आफ्नो तयारी गरिरहेको थियो। स्रोतले भन्यो, उनले सफाई पाउने आशामा हामीले अगाडि नै आइसिसीसँग संवाद गरिरहेका थियौँ। अब आइसिसीले अनुमति दिन साथ उनलाई विश्वकपमा पठाउँछौँ। सबै प्रक्रिया सक्न 3-4 दिन लाग्न सक्छ। 25 तारिखभित्र उचित कारण देखाएर 15 सदस्यीय स्क्वाडमा रहेका खेलाडी प्रतिस्थापन गर्न सकिने आइसिसीको नियम छ। त्यसो त विश्वकप सुरु भइसकेपछि पनि कुनै पनि समय खेलाडी प्रतिस्थापन गर्न सकिन्छ। स्क्वाडभित्र कोही खेलाडी घाइते भएको वा अन्य कारणले खेल्न नसक्ने भएमा आइसिसीले प्रतिस्थापन गर्ने अनुमति दिन्छ। स्रोतका अनुसार अमेरिका पठाउनु अघि सन्दीपको फिटनेस परीक्षण गरिनेछ। क्यानका strength and condition expert Abdul Sattar अमेरिकामा छन्। उनले पठाएको गाइडलाइन अनुसार सन्दीपको फिटनेस हेरिने स्रोतले बताउँछ। सन्दीपले अन्तिम पटक प्रतिस्पर्धात्मक क्रिकेट गत वर्ष पुसमा खेलेका थिए। वीरगञ्जमा आयोजित प्रो क्लब च्याम्पियनसिपमा पर्सा इलेभेनको नेतृत्वमा उनले टिमलाई फाइनलसम्म पुर्याएका थिए। तर जिल्ला अदालतले दोषी ठहर गरेपछि उनले फाइनल खेल्न पाएनन्। फाइनलमा उनको टिम पराजित भएको थियो। अदालतले सजाय निर्धारण गरेपछि क्यानले सन्दीपलाई निलम्बनमा राख्यो। त्यसपछि उनी क्रिकेटबाट टाढिएका थिए। यो बीचमा उनले परिवारसँग र घुमघाममा समय बिताए। उच्च अदालतमा फैसला पेशी तोकिएपछि भने सन्दीपले विश्वकपमा जाने आशामा आफ्नो फिटनेसमा ध्यान दिन थालेका थिए। क्यानले पनि उनलाई क्रिकेट अभ्यास गरिराख्न सुझाव दिएको थियो। स्रोतका अनुसार उनी केही दिनदेखि एक्लै त्रिवी क्रिकेट मैदानमा गएर बलिङ अभ्यास गरिरहेका थिए। नेपालले आफ्नो पहिलो खेल नेदरल्यान्डसँग जेठ 22मा अमेरिकाको डल्लास र जेठ 29मा श्रीलङ्कासँग अमेरिकाकै फ्लोरिडामा प्रतिस्पर्धा गर्नेछ। बाँकी खेल जेठ 32मा दक्षिण अफ्रिकासँग र असार 2मा हुने बङ्गलादेशसँग सेन्ट भिन्सेन्टमा हुनेछ। पहिलो पटक उत्तर अमेरिका क्षेत्रमा हुन लागेको टी20 विश्वकपमा 20 टोलीले सहभागिता जनाउँदैछन्। विश्वकपमा कुल 55 खेल हुनेछन्। सुरुमा टोलीलाई 5-5 टिमको 4 समूहमा विभाजन गरिएको हो। 4 समूहका शीर्ष 2-2 टोली गरी कुल 8 टोली सुपर 8मा पुग्नेछन्। सुपर 8मा पनि 2 समूहमा प्रतिस्पर्धा हुनेछन्। सुपर 2को 2 समूहका शीर्ष 2-2 टोली सेमी फाइनलमा पुग्नेछन्।